धार अन्तर्गत बाली विज्ञान अनि विद्यालयको आफ्नै भूमि, आफ्नै जग्गा जमिन 60 रोपनी माथि पुर्याउनु यो वास्तवमै सामान्य कुरो होइन। यस्तो महत्त्वपूर्ण योगदान दिएर आज हामीबाट बिदा हुँदै हुनुहुन्छ यस शिक्षा क्षेत्रकै आदरणीय व्यक्तित्व, हाम्रो थर्पु, हाम्रो याङ्गोरकै भाग्य रामबहादुर लक्समज्यू र उहाँलाई निर्विघ्न जीवनको एकदम शुभमय रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र सँगसँगै उहाँ यहाँ हामीबाट विदाई भएर जानुभएको होइन भन्ने मेरो बुझाइ छ। उहाँले हामीलाई अझै धेरै सहयोग गर्नुहुनेछ र उहाँको साथ हामीलाई सधैँ चाहिरहनेछ र उहाँले हामीलाई सहयोग गर्नु भएन भने हामी वास्तवमै एउटा टोरै भएको जस्तो अनुभव हामीलाई हुनेछ र यो विश्वास मलाई उहाँले सधैँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास छ। त्यसै गरी एउटा शिक्षा क्षेत्रमा नयाँ आयाम थपेर यही थर्पु माध्यमिक विद्यालयमा सामाजिक विषयको उच्च मावि दरबन्दीमा रहेर काम गर्दै गर्दाखेरि 60 सालदेखि उहाँले यहाँ काम गर्दै गर्दाखेरि एक नयाँ आयाम थप्नु भएको छ। हाम्रो आदरणीय व्यक्तित्व दिवा म्याडमज्यू, रामबहादुर लक्समज्यू, यो उहाँहरूकै एउटा भिजन हो, उहाँहरूकै दृष्टिकोण हो र त्यही दृष्टिकोणले गर्दाखेरि याङ्गोरकमा हाम्रो एउटा सम्पत्तिको रूपमा थर्पु क्याम्पसको स्थापना भएको छ र यो थर्पु क्याम्पसले हाम्रो सेवा क्षेत्रभित्रका र केही टाढाका थुप्रै विद्यार्थीहरूलाई सेवा दिएको छ र यो हामीले महसुस पनि गरिरहेकै छौँ र यो एउटा महत्त्वपूर्ण कार्य भएको छ र यो संस्थालाई पनि थप प्रगतिको बाटोमा लैजानका लागि उहाँहरू प्रेरणाको स्रोत त हुनुहुन्थ्यो नै र अब बाँकी यसको उन्नयनका लागि पनि उहाँहरूले थप सहयोग फेरि पनि गर्नुहुनेछ र यो चाहिँ विदाईभन्दा पनि फेरि भेटौँला नै कार्यक्रम हो भन्ने मलाई लाग्छ। र यहाँहरू सबैको, यहाँहरू दुवैजनाको निर्लिप्त जीवन सुखमय रहोस्। फेरि पनि म शुभकामना दिँदै र यहाँहरूबाट आशा, त्यही आशा, त्यही अपेक्षा लिँदै र सम्पूर्ण अतिथि ज्यूहरू जो आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैलाई म स्वागत र धन्यवाद भन्दै बिदा हुन चाहन्छु।